बैशाख 31 गतेका लागि तोकिएको स्थानीय चुनावका लागि स्थानीय तहको संख्या टुङ्गो लागिसकेको मतदाता नामावलीको अन्तिम रूप तयार हुने क्रममा रहेको र मतदान केन्द्र तोक्ने काम समेत अन्तिम चरणमा पुगेको निर्वाचन आयोगले जनाएको छ। प्रमुख निर्वाचन आयुक्त डाक्टर अयोधी प्रसाद यादवले चैत 10 गतेभित्र मतदान केन्द्र तोक्ने काम सक्ने तयारी भइरहेको बताउनुभयो।
अनि मतदाता नामावली सङ्कलन हाम्रो अब अन्तिम चरणमा पुगेको छ र हामीले स्थानीय तह पुनर्संरचनाको प्रतिवेदन पनि प्राप्त गरिसकेको हुनाले त्यसको आधारमा मतदाता नामावली हामीले अब जुन पहिले हाम्रो गाउँ विकास समितिको आधारमा थियो, वडाको आधारमा थियो, अब गाउँपालिकाको आधारमा, गाउँपालिकाभित्र कति वडा छ त्यसको आधारमा वडालाई कतिपय ठाउँमा एकीकरण गरिएको छ, कति ठाउँमा टुक्रियाएको छ, यी सबै कुराहरूको आधारमा मतदाता नामावली सङ्कलन गर्ने काम हामी पूर्ण रूपमा अगाडि बढिराखेका छौँ, बढिराखेको छ। र अर्को छ मतदाता नामावलीको सूची तयार सँगसँगै मतदान केन्द्र मतदाताहरूले कहाँ मतदान गर्छन् भने त्यो पुनरावलोकन गर्ने काम पनि सुरु भइसकेको छ हाम्रो।
चुनावका लागि आवश्यक पर्ने 1 करोड 40 लाख भन्दा बढी मतपत्र छपाईका लागि जनक शिक्षा सामग्री केन्द्रमा व्यवस्थापनको काम सुरु भएको र 5 गतेभित्र मतपत्र छाप्ने काम समेत सुरु हुने यादवको भनाइ छ।
गर्नुपर्ने हुनाले यो हाम्रो लागि ठुलो चुनौतीको विषय हो। त्यसलाई कसरी हामीले वस्तुगत बनाउने, अनुमान भन्दा पनि अनुभवको आधारमा वस्तुगत कसरी बनाउने त्यसको बारेमा छलफल गर्दैछौँ। त्यो छलफल भएपछि एउटा वस्तुगत रूपमा प्रिन्ट गर्ने काम सुरु हुन्छ र त्यो छिटै नै हुन्छ।
चुनावको विरोध गरिरहेका दललाई चुनावमा सहभागी हुने वातावरण बनाउन प्रमुख दलहरू लाग्नुपर्ने यादवको भनाइ छ। निर्वाचन आयोगले यसपालिको स्थानीय तहको चुनावका लागि मतदाताको सबै विवरण हेर्न मिल्ने मतदाता परिचय पत्र वितरण गर्ने तयारी समेत गरेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा जय तामाङका साथमा अमृतराज काफ्ले, काठमाडौँ।